नमस्कार, तपाई हेर्दै हुनुहुन्छ कानुनका कुरा गर्ने युट्युब च्यानल नेपाली लयर र मेरो नाम हो विशाल। आजको यस भिडियोमा कुराकानी गर्न जाँदैछु नेपाली पासपोर्ट अथवा राहदानीको बारेमा। तपाईले राहदानी अथवा पासपोर्टको बारेमा सुन्नुभएकै होला, अझ आफ्नो एउटा पासपोर्ट बोक्नु पनि भएको होला। यदि तपाईले बोक्नु भएको छैन, सुन्नु भएको छैन भने कुनै दिन तपाईले पनि पासपोर्ट लिन सक्नुहुन्छ वा लिने बारे सोच्नु भएको होला। नेपालमा राहदानी ऐन 2076 बमोजिम सबै नागरिकका लागि पासपोर्ट वितरण गरिन्छ। राहदानी विभागले जिल्ला प्रशासन कार्यालयहरू मार्फत राहदानीका लागि आवेदन सङ्कलन गर्छ र पासपोर्ट वितरण गर्ने काम गर्छ। यदि तपाई पनि पासपोर्ट लिन चाहनुहुन्छ भने जिल्ला प्रशासन कार्यालयहरू मार्फत राहदानी बुझाउनु पर्ने व्यवस्था छ। द्रुत मार्गबाट राहदानी चाहिनेहरूका लागि भने राहदानी विभागमा नै आवेदन दिन सकिन्छ। आउनुहोस् आजको भिडियोमा छलफल गरौँ नेपालमा कतिवटा पासपोर्ट वितरण गरिन्छ र तपाई कुन पासपोर्टका लागि योग्य हुनुहुन्छ भनेर। नेपालमा सामान्यतया चार प्रकारका पासपोर्टहरू वितरण गरिन्छ। हरियो रङको साधारण राहदानी सबै नागरिकका लागि वितरण गरिन्छ। नेपाली नागरिकता सहितको आवेदन राहदानी विभागमा जिल्ला प्रशासन कार्यालय मार्फत पेश गरेमा हरियो रङको पासपोर्ट प्राप्त गर्न सकिन्छ। यदि तपाईको नागरिकता बनेको छैन वा नाबालिग नै रहनु भएको छ भने तपाईले संरक्षकको हस्ताक्षर सहितको आवेदन जिल्ला प्रशासन कार्यालय मार्फत पेश गर्न सक्नुहुन्छ। यो त भयो साधारण राहदानी बनाउने तरिका। साधारण राहदानी सँगसँगै नेपालमा रातो रङको कूटनीतिक पासपोर्ट पनि प्रचलनमा छ। खास गरी विशेष कामको लागि विदेश जाने सरकारी अधिकारीहरूका लागि रातो रङको कूटनीतिक पासपोर्ट जारी गरिन्छ। विशेष गरी विदेश स्थित नेपाली नियोगहरूमा काम गर्ने उच्च पदस्थ कर्मचारीहरूका लागि वा सरकारको विशेष प्रतिनिधि बनेर विभिन्न देशमा जाने कर्मचारीहरू वा प्रतिनिधिहरूका लागि यो पासपोर्ट जारी गरिन्छ। रातो रङको पासपोर्टका लागि सम्बन्धित मन्त्रालय, सम्बन्धित विभाग वा सम्बन्धित संवैधानिक निकायले राहदानी विभागमा पासपोर्टका लागि सिफारिस गर्नुपर्छ। उक्त सिफारिस नेपालको परराष्ट्र मन्त्रालय मार्फत राहदानी विभागमा पेश गर्ने प्रचलन छ। कूटनीतिक पासपोर्ट निश्चित समयका लागि वा निश्चित उद्देश्यका लागि मात्रै जारी गर्ने प्रचलन रहेको छ। विशेष गरी कूटनीतिक पासपोर्ट विदेश भ्रमण गर्ने प्रधानमन्त्री, मन्त्रीहरू, उच्च पदस्थ कर्मचारीहरूका लागि मात्रै जारी गरिन्छ। त्यस्तै नेपालमा अर्को पासपोर्ट जारी गरिन्छ निलो रङको विशेष राहदानी। विशेष राहदानी सरकारबाट मनोनित भएर वा खटिएर विदेशमा काम गर्न जाने अथवा अध्ययन गर्न जाने नेपाली नागरिकहरूका लागि प्रदान गरिन्छ। त्यो राहदानी पनि विशेष उद्देश्यका लागि जारी गर्ने गरिन्छ। खास गरी नेपालबाट शान्ति सेनामा काम गर्न जाने नेपाली सेनाका व्यक्तिहरूलाई त्यो राहदानी बनाएर पठाउने प्रचलन छ र उनीहरू मिसनबाट फर्किए सँगसँगै त्यो राहदानी नष्ट पनि गरिन्छ। त्यस्तै गरी नेपालमा जारी गरिने अर्को राहदानीको नाम हो सर्भिस राहदानी अथवा कालो राहदानी। विदेशमा काम गर्ने उच्च पदस्थ कर्मचारीहरू सँगसँगै जाने नेपाल सरकारका तल्लो तहका कर्मचारीहरू वा विदेशमा रहेका कूटनीतिक नियोगमा काम गर्ने नेपाली नागरिकहरूका लागि उक्त पासपोर्ट जारी गरिन्छ। सरकारले विभिन्न छुटका लागि विभिन्न किसिमका पासपोर्टहरू जारी गर्ने गर्छ। जस्तो कि तपाईँले हरियो पासपोर्ट मात्रै लिनुभयो भने त्यसका लागि तपाईँले कुनै पनि छुट पाउनुहुन्न अथवा सबैका लागि जस्तै बराबरी सेवा सुविधा उक्त पासपोर्ट प्रयोग गरेर लिन पाइन्छ। तर विशेष प्रकारको राहदानी बोक्नु भएको छ भने सम्बन्धित देशको सरकारले तपाईँलाई सो पासपोर्ट बमोजिमको सुविधा दिन पनि सक्छ र यात्राको क्रममा सहुलियत हुन पनि सक्छ। त्यसैले रातो पासपोर्ट, निलो पासपोर्ट वा कालो पासपोर्ट बोकेर विदेशमा यात्रा गर्ने प्रचलन पनि छ। विशेष गरी रातो पासपोर्ट बोक्ने व्यक्तिहरूलाई उक्त देशको अध्यागमनमा अत्यन्तै उच्च किसिमको व्यवहार गरिन्छ। आजको भिडियोमा हामीले विभिन्न पासपोर्टका बारेमा कुराकानी गऱ्यौँ। अर्को यस्तै भिडियो लिएर म फेरि आउने नै छु। तपाईँलाई यो भिडियो मन पर्यो भने च्यानल सब्सक्राइब गर्न, सेयर गर्न र लाइक गर्न नबिर्सिनुहोला।